Welcome to my channel. म आज पनि चौथो पार्टमा हजुरहरूलाई नयाँ ग्यास गिजरलाई कसरी इन्स्टल गर्ने भनेर चाहिँ सिकाउन गइरहेको छु। हामी बजारमा गएर ग्यास गिजर त किन्छौँ, फिट गर्न सक्दैनौँ, यसको लागि मिस्त्री नै बोलाउनु पर्ने हुन्छ। तर म आज तपाईँहरूलाई नयाँ ग्यास गिजर कसरी जोड्ने भन्ने बारेमा म सिकाउन गइरहेको छु। यसको लागि सर्वप्रथम हामीलाई ग्यास गिजर ल्याइसकेपछि हामीलाई चाहिने भनेको ब्याट्री हो। ब्याट्री पनि तपाईँहरूले ओरिजिनल ब्याट्री किनेर चाहिँ लगाउन सक्नुहुन्छ। ब्याट्री डुप्स र ओरिजिनल फेरि कसरी चिन्ने भन्दाखेरि चाहिँ एउटा सजिलो उपाय म बताइदिन्छु। ब्याट्री लिने र हातमा यसरी वेट गर्ने। ओरिजिनल ब्याट्री गह्रौँ हुन्छ, त्यो डुप्स ब्याट्री चाहिँ के हुन्छ भन्दाखेरि अलिक हल्का हुन्छ। र अहिलेसम्म यो जुन म्याक्सेल छ, म्याक्सेल अति राम्रो छ र म्याक्सेलकै पनि अर्को रेड कलरमा भएको म्याक्सेल अलिक हल्का छ र त्यति त्यो ड्युरेबल पनि देखिएन। अब यसलाई ग्यास गिजरमा चाहिँ कसरी फिट गर्ने भन्ने कुरो म सिकाउन गइरहेको छु। ग्यास गिजरको सबैभन्दा पहिला ब्याट्री बक्स हुन्छ। त्यो ब्याट्री बक्समा यस्तो किसिमको एरो हुन्छ। यो यसो गर्ने, लक लाग्ने र लक नलाग्ने। अब यसो गर्ने अनि खोल्ने, टक्क पारेर खोल्छ। अब यहाँ कसरी लाउने भन्ने कुरो पनि अलिकति म सिकाउन गइरहेको छु। यो भाग स्प्रिङ हो। स्प्रिङ भाग ब्याट्रीको जहिले पनि नेगेटिभ साइड हुन्छ। अब नेगेटिभ र पोजिटिभ फेरि कसरी चिन्ने भन्दाखेरि सबैजनालाई त थाहा हुँदैन। अब नेगेटिभ भनेको चिल्लो भाग हुन्छ जुन, त्यसलाई हामी नेगेटिभ भनेर चिनिन्छ। र जुनमा चाहिँ टुस्सो दिएको हुन्छ हो, यसलाई चाहिँ के भनिन्छ, पोजिटिभ भनिन्छ। र यो चिल्लो भाग चाहिँ हाम्रो जहिले पनि स्प्रिङसँग यस्तो किसिमले रहनु पर्यो। र यो जुन टुस्सो भएको भाग छ यो चाहिँ यतापट्टिको अलिकति यस पनि टुसै छ हो, यस्तो किसिमले रहनु पर्यो। अब हामी ब्याट्री इन्स्टल गरेर हेर्छौँ है त। अब ब्याट्री इन्स्टल गर्ने तरिका, अब ब्याट्री बक्सको कभर खोल्छौँ अथवा ढक्कन खोल्छौँ। खोलिसकेपछि अघि भने जस्तो अब यो चुच्चो भाग छ नि, हो यो चुच्चो भाग चाहिँ के हुनु पर्यो भन्दाखेरि ब्याट्रीको यो चुच्चो भाग भनेपछि अब यसरी चाहिँ यहाँनिर लगायो भने यो चुच्चो भाग भयो नि, त्यसरी चुच्चो भागमा पर्छ। अब यसलाई यसरी ठेल्लिने। र अब हामी अर्को ब्याट्री ल्याउँछौँ। त्यो ब्याट्री के छ भन्दाखेरि चाहिँ यो स्प्रिङ भएको भागमा चाहिँ चिल्लो भनेको छ नि, अब यो कसरी रहनु पर्यो, यस्तो किसिमले रहनु पर्यो। यसको लागि चाहिँ सल्लाहको बाद हात यसो गर्ने, यसरी लाने र यसरी लाने। यहाँ जहिले पनि सानो लक हुन्छ है, यो चाहिँ एकदम याद गर्ने, यो भाँचिन्छ नि फेरि, यो पनि हुन्छ। खोल्ने बेलामा चाहिँ यसलाई अलिकति ठेलेर हामीले यसरी तान्नुपर्छ अनि खोल्छ। अब आइसकेपछि यो लक र यो लक एउटै हो। अब यसलाई यसरी घुमाउँदाखेरि लक लाग्ने र यसरी नघुमाउँदा लक नलाग्ने हुन्छ। अब हामी यसलाई यसरी तलक्क पारेर ढकालिन्छौँ होइन। यहाँनिर यो हाम्रो लक लाग्यो। यसरी चाहिँ हामी ब्याट्री इन्स्टल गर्छौँ। अब ब्याट्री इन्स्टल गरिसकेपछि पनि अब हामीलाई अब दोस्रो चरणमा के चाहियो भन्दाखेरि अब ब्याट्री इन्स्टल गरिसकेपछि अब हाम्रो पाइपलाइनमा आउँछ। अब पाइपलाइनमा के छ भन्दाखेरि चाहिँ अब यहाँ फर्स्टमा यहीँ लेखिदिएको हुन्छ, हेर्नुहोस् त, वाटर इनलेट भनेर। अब यहाँनिर चाहिँ के भन्दाखेरि पानीको पाइप हाल्ने, अनि त्यस पछाडि पानीको पाइप त हाल्ने, कुन पाइप हाल्ने त्यो पनि थाहा नहुन सक्छ। त्यसको लागि धाराको टुटीबाट अथवा धारामा चाहिँ आउटलेट भल्भ बनाएर त्यहाँबाट सिधै ल्याएर चाहिँ यहाँनिर लगाउने। अनि त्यस पछाडि अर्को भाग आउँछ वाटर आउटलेट भन्छ। आउटलेट भनेको यहाँबाट चाहिँ तातो पानी बाहिर निस्किने लगाउनु पर्यो। र अब तेस्रोमा के दिएको छ भन्दाखेरि तेस्रोमा चाहिँ ग्यास इनलेट। अब ग्यास इनलेट भनेको हाम्रो ग्यास लाइनको यहाँ पाइप अथवा सिलिन्डरबाट ल्याएको पाइप चाहिँ हामीले चाहिँ यसमा जोडिन्छ। अब यसमा जोडिसकेपछि हाम्रो ग्यास लाइनको पाइप पनि कम्प्लिट भयो, वाटरको पाइप पनि कम्प्लिट भयो। र त्यस पछाडि ब्याट्री इन्स्टल पनि भइसकेपछि अब हामीलाई के गर्नु पर्यो भन्दाखेरि भित्तामा इन्स्टल गर्नु पर्यो। र अनि जहिले पनि अन र अफ भन्ने स्विच छ, यो अन अफ स्विच चाहिँ गर्नु बिर्सिनुहुन्न नि। कतिपयले चाहिँ अन अफ स्विचै गर्दैन, अनि त्यसपछि ग्यास गिजरै चलेन भन्छ। त्यसको लागि अन अफ स्विच एकदम मोस्ट इम्पोर्टेन्ट, हरेक उसमा सम्झनुपर्छ। अब हाम्रोलाई ग्यास गिजर किन्दाखेरि नै अब यस्तो किसिमको पाइपहरू दिएको हुन्छ। अब यो पाइपलाई यसरी कसिदिने, अनि त्यस पछाडि हाम्रो वाटरको पाइप हुन्छ, त्यो पनि यसरी कसिदिने। अनि त्यस पछाडि हाम्रो एउटा अब ग्यासको पाइप हुन्छ र त्यसलाई पनि सलक्क पारेर यहाँनिर लगाइदिइसकेपछि हाम्रो सबै काम लगभग लगभग सकिसक्यो। अब अर्को भाग भनेको अब यहाँनिर सेट गर्ने हो। अब यहाँ लेखेको छ वाटर कन्ट्रोल। वाटर कन्ट्रोल भनेको कहिले कहिले पानी फोर्स धेरै भयो भने हामीले यसरी लो बनाउने, यतापट्टि लो बनाउने, र लो छ भने यसलाई अलिकति हाई बढाउने पानीको फोर्सको लागि हो। अब त्यस पछाडि आयो ग्यास कन्ट्रोल। ग्यासको लेभल हाई लो कसरी बनाउने भन्ने कुरो यहाँबाट दिएको छ। अब म्याक्सिमम गऱ्यो धेरै जाने भयो ग्यास, र मिनिमम गऱ्यो थोरै जाने भयो। अब यो समर र विन्टर धेरै तातो पानी आउने र थोरै तातो पानी आउनको लागि यो दिएको छ। यति गरिसकेपछि अब हामी ग्यासको कम्प्लिट भयो। तर ग्यास लाउनुभन्दा अगाडि जुन ठाउँमा हामीले लाउँदछौँ त्यो ठाउँमा ग्यास राख्ने ठाउँमा भेन्टिलेसन चाहिँ पुरै हुनुपर्छ। यदि भेन्टिलेसन पुरा भएन भने त्यहाँनिर चाहिँ अलिकति खतरनाक हुनसक्छ है। भेन्टिलेसन चाहिँ भएको ठाउँमा ग्यास इन्स्टल गर्नुहोला। र आज म यति भन्दै हजुरहरूले पनि मेरो यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, जहाँबाट हेर्नुहुन्छ त्यहाँबाट गरिदिनु होला। सब्सक्राइब गर्नुभयो भने मेरो यस्ता भिडियोहरू अरू अरू पनि आउँदैछन् र हजुरहरूकोमा पुग्छ। र आजलाई यति नै।